हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सर्वे भवन्ति सुखिनः सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरिः शरणं हरिः शरणं हरिः शरणं। समस्त भगवत चरणाम अनुरागी, प्रभुका चरणका समुपासक, आनन्दकन्द सच्चिदानन्द वृन्दावन चन्द्र श्रीकृष्ण चन्द्रको चरणारविन्दको मकर मिलिन्दको रसिक वृन्द उपस्थित यहाँ भक्तवृन्दहरू, सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिन्धु भक्त वाञ्छा कल्पतरु साकार सविशेष सगुण निराकार निर्विशेष निर्गुण सच्चिदानन्द घन अनन्तकोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्णको चरण कमलमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। म मेरो गुरु महाविष्णु स्वामी महाराजको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। म मेरो परम गुरुदेव श्रील प्रभुपादको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी, श्री गोपाल भट्ट गोस्वामी जस्ता हाम्रा षट गोस्वामीको श्री चरणमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हाम्रो वैदिक सनातन धर्मका वैष्णव, शैव, गणपत, शाक्त आदि विभिन्न सम्प्रदायका समस्त आचार्यहरूको श्री चरणमा पनि म वल्लभ चैतन्य दास सहृदय दण्डवत प्रणाम गर्दछु। म मेरो गुरुदेव, मेरा शिक्षा गुरुदेव भारत वृन्दावन बस्नुहुने बर्सानाका श्री विनोद बिहारी बाबाको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै यहाँहरू समस्त उपस्थित भक्तवृन्दहरू, यहाँहरू सबैको चरणमा म दण्डवत प्रणाम नगरी त रहन सक्ने नै भइन। यहाँहरूको सबैको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु, कृपया स्वीकार गर्नुहोस्। हामी मनुष्य शरीर प्राप्त गरेर यस पृथ्वीलोकमा जन्म लिएका छौँ। कुन दिन जाने हो पत्तो नै छैन। विदुर महाराजले श्रीमद् भागवतमा भन्नुहुन्छ, सुखाय कर्माणि करोति लोके नातय सुखम वा अन्यद उपारम वा विन्दते भूयस् तत एव दुःखम। भागवत तेस्रो स्कन्धको पाँचौं अध्यायको दोस्रो मन्त्र। अर्थात् सुखाय कर्माणि करोति लोके, हामी सबै मनुष्यहरू सुख प्राप्तिको लागि कर्म गर्दछौँ। दिन रात हामी लाग्दछौँ सुख प्राप्तिको लागि नै। नातैः सुखम वा अन्यदुपारम वा विन्दते, तर सुख प्राप्त भएको छ त भूयस् तत एव दुःखम। हामी कुन त शक्तिले हो कि केले हो सधैँ असन्तुष्ट छौँ। सुरपति ब्राह्मणम पदम याचते, इन्द्रजी पनि ब्रह्माजीको पद नपाएर असन्तुष्ट छन् भने हाम्रो त के कुरा भयो र? कहिले पनि सन्तुष्ट हुन सकेनौँ। प्रत्येक समय प्रत्येक क्षण हामी कर्म गर्छौँ। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत। भगवद्गीता तेस्रो अध्यायको पाँचौँ मन्त्रमा भगवान कृष्ण भन्नुहुन्छ, एक क्षण पनि हामी कर्म बिना रहन सक्दैनौँ, तर हाम्रो प्रत्येक कर्म सुख प्राप्तिको लागि नै लागि परेको छ। सुख प्राप्तिको लागि नै। चाहे त्यो जड्याहालाई हेर्नुहोस्, त्यो रक्सी खान गएको हुन्छ, तर त्यसको उद्देश्य सुख प्राप्त गर्ने नै हुन्छ। चाहे तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरू अहिले यहाँ सबैजना उपस्थित हुनुभएको छ, यसको पनि लक्ष्य के त? सुख प्राप्ति।
त्यो एक बालकलाई हेर्नुहोस्, 2 कक्षामा पढ्ने बालक, त्यसलाई सोध्यौँ, बाबु तिमी किन 2 कक्षामा पढ्छौ? उसले उत्तर दिनेछ 3 कक्षा जानको लागि। अनि पुनः प्रश्न गरौँ, 3 कक्षा गएर के हुन्छ? त्यसपछि 4 कक्षा, यसो भन्नु प्रश्न गर्दै जानुहोस्। अनि भन्नेछ म 10 कक्षा पास गर्छु। अनि 10 कक्षा किन पास गर्नु पर्यो? त्यसपछि म आइएससी आइए पढौँला, त्यो किन त? त्यसपछि म ब्याचलर गरौँला, सायद इन्जिनियरिङ पढौँला, त्यो किन त? त्यसपछि म मास्टर गरौँला, किन? किनभने पद चाहियो मलाई, मलाई समाजमा इज्जत चाहियो, त्यो किन त? त्यो किन? प्रश्न गरियो भने उसलाई सुख देख्छ उसले त्यसमा। अर्थात् त्यो 2 कक्षाको बालक पनि त्यो झोला बोकेर पाठशाला जाँदैछ भने उसको लक्ष्य हुन्छ सुख प्राप्ति। त्यो उडिरहेको चरा, त्यो तपाईँको घरको अगाडि दौडिरहेको त्यो कुकुर, प्रत्येक क्रिया सुख प्राप्तिको लागि नै क्रियान्वित भइरहेको छ। त्यो बालक जन्म लिन्छ, रुन्छ, किन? सुख प्राप्तिको लागि। त्यो एउटा प्रेमी प्रेमिकाले छोडेर बिछोड भएमा कराउँछ, चिच्याउँछ, आत्महत्या समेत गर्दछ, किन भने उसले चाहेको सुख त्यहाँ प्राप्त गरेन उसले, सुखको लागि। तर सुख भनेको के हो त? कहाँ छ यो सुख? हेर्नुहोस्, यो संसार विचित्रको छ। यहाँ हामी एउटा कुरा चाहन्छौँ तर त्यो भइरहेको छैन, तर संसार चलिरहेको छ, तपाईँको हृदय चलिरहेको छ। तपाईँ माताको गर्भमा पिता र माताको काम वासनाको कारण प्रवेश गर्नुहुन्छ अनि त्यहाँ संयोजन हुन्छ। आफै तपाईँको कान पलाउँछ, तपाईँको नाक पलाउँछ माताको गर्भमा। अनि तपाईँ ठुलो हुन थाल्नुहुन्छ, त्यो कसले गराइरहेको छ? अनि तपाईँ बाहिर निक्लुनुहुन्छ अनायासै, अनि तपाईँको माताको स्तनमा दुध तपाईँको लागि आउँछ। हेर्नुहोस्, तपाईँको लागि बन्दोबस्ती गरिएको छ यहाँ। तपाईँ बाहिर निस्किनु परी, माताको स्तनमा दुध आउनु परी। यो एकचोटि विचार गरेर हेर्नुहोस् न। अनि तपाईँ बाहिर निक्लिने बित्तिकै त्यो पिता जसले तपाईँलाई देखेकै छैन, अब उसको पिताको हृदयभित्र स्नेह प्रेम बीजारोपण गरिन्छ। उसले देखेकै छैन उसको, तर उसले अब तपाईँको सुरक्षाको लागि आफ्नो ज्यान दिन पनि तयार हुन्छ। हेर्नुहोस्, यो बीजारोपण गरिएको हो, कुनै प्रेम होइन त्यहाँ। यो हामीले स्तनपायी सबैभन्दा प्रमुख जीवहरूबाट हामी थाहा पाउन सक्दछौँ। जस्तो हेर्नुहोस्, यो गाई गोरु अथवा बाघ भालुहरूमा हेर्नुहोस्, उनीहरू आफ्नो बालक जब आफ्नो खुट्टामा उभिन सक्ने हुन्छन्, उनीहरूले चटक्कै छोडेर जान्छन्। त्यो बालकलाई रक्षार्थ त्यहाँ त्यो बाघको, त्यो कुकुरको हृदयभित्र प्रेम नामक कुनै एउटा वस्तु छिराइयो ताकि त्यो बालक बाँच्न सकोस्। त्यहाँ कुनै प्रेमको वस्तु छैन। हामी मनुष्यमा यो आसक्तिको कारणले रहिरहने हो, नत्र भने बालकमा जुन प्रेम रहन्छ त्यो तपाईँ ठुलो भइसकेपछि तपाईँको पिताको हृदयमा त्यही प्रेम त्यही रहँदैन। यो प्राकृतिक नियम हो। तर त्यो छिराइयो, ल ठिक छ, अब बुझ्नुहोस् त, तपाईँको लागि त्यहाँ बन्दोबस्ती पुनः भएको छ कि तपाईँ नमरिजाउन्, तपाईँको रक्षा होस्। यति मात्र कहाँ हो र? तपाईँ बाहिर निस्किनुहुन्छ, तपाईँको लागि वायु प्रदान गरिएको छ, तपाईँको लागि बना बनाया अन्न, फल, फुल, साग, यो कसले बनाइदिएको छ तपाईँलाई खान लायक? अनि यति मात्र कहाँ हो र? तपाईँको लागि सूर्य उदाउँछ, तपाईँको लागि सूर्य अस्ताउँछ, ऊर्जा लिएर आउँछ सूर्य प्रत्येक बिहानीमा। तपाईँलाई ऊर्जा सञ्चालन हुन्छ तपाईँको शरीरभरि र तपाईँको जीवन शक्ति तपाईँले प्राप्त गर्नुहुन्छ। राति चन्द्रमाले शीतलता प्रदान गर्छिन्। हेर्नुहोस् त, तपाईँको लागि यति ठुलो बन्दोबस्ती भइरहेको छ, अचम्म छैन र? यो पृथ्वीलाई पनि हेर्नुहोस् न, वैज्ञानिकहरू भन्छन् यो पृथ्वी अलिकति मात्र पनि सूर्यको नजिक भइयो भने हाम्रो स्थिति रहने छैन, कुनै पनि जीव बाँच्ने छैनन्।
यति तातो हुनेछ र सूर्यभन्दा अलिकति पनि टाढा रहे भने पनि रहने छैन। यो बिल्कुल त्यही कक्षमा घुमिरहेको छ जहाँ हामीलाई वातानुकूलित रहोस्। कुन शक्तिले तपाईको लागि व्यवस्था गरिरहेको छ? अझ अगाडि विचारणीय हेर्नुहोस् त, यो वायुमण्डल कति फोहोर गर्छौँ हामी, तर 18% अक्सिजन तपाईको लागि श्वास फेर्नको लागि सधैँ त्यहाँ रहिरहन्छ। यो कुन शक्तिले गराइरहेको छ, जसलाई हामी प्रकृति इकोसिस्टम भनेर पनि पढ्दछौँ। अहिले कोरोना भाइरसको प्रकोप आइरहेको छ। यो के हो त? यो पक्कै पनि यो प्रकृतिको खेल हो। जसरी मानौ यो प्रकृतिमा मुसाको सङ्ख्या बढ्न गयो भने प्रकृतिले आफै बिरालोको सङ्ख्या बढाइदिन्छन्, ताकि त्यहाँ शुद्धता कायम रहोस्, मुसाको सङ्ख्या स्थिर रहोस्। त्यस्तै गरिकन मनुष्यहरूबाट विभिन्न किसिमका क्रियाकलापहरू भए, प्रकृति विरुद्ध क्रियाकलापहरू भए होलान् र यहाँ शुद्धताको लागि यस्ता क्रियाकलापहरू प्रकृतिबाट भइरहन्छ, भइरहेको थियो र भइरहनेछ। त्यसैले अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभयो, there must be a perfect brain behind all natural physical laws. यो उहाँको स्टेटमेन्ट हो। There must be a perfect brain, त्यहाँ पक्कै पनि एउटा शक्ति छ है, behind all natural physical laws. यो जति पनि संसारमा यो फिजिकल लजहरू चलिरहेको छ त्यसको पछाडि कुनै एक शक्ति हुनुपर्दछ है। सर आइजाक न्युटनले पनि भन्नुभयो, उहाँको statement, the most beautiful system of the sun, planets and comets could only proceed from the counsel and dominion of a powerful and intelligent being. अर्थात् यो सन, यो सूर्य, यो चन्द्रमा, यो नक्षत्र, यो पृथ्वी, यो सबै हेर्नुहोस् त, यसको चलायमान, यसको गति, यसलाई पक्कै पनि कसैले चलाइरहेको छ है। त्यो पावरफुल बिङ, त्यो इन्टेलिजेन्ट बिङ को हो? अचम्म छ। एकापट्टि हामीलाई जन्म दिएर हाम्रोलाई बन्दोबस्ती गरिएको छ र अर्कोतिर तपाईले चाहेको सुख पनि पाइरहनु भएको छैन। तपाईको मृत्यु आउँदैछ। एउटा कविता छ नि, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, सारा भयो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। संसार रहेछ निशा समान, आएन जिउँदै रहदानी ज्ञान। आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य सरी बिलाए, जन्मे म यो सुख स्वर्ग पलाए, आखिर खाक भई त्यसै बिलाए, आखिर खाक भई त्यसै बिलाए। यो प्रसिद्ध कविता। यसले पनि भनेको छ कि हाम्रो मृत्यु आउँदैछ। मैले संसारमा धेरै नै धेरै नै रमे रमाए, मैले सुख स्वर्ग पलाउन खोजेको थिएँ, मैले विभिन्न किसिमका मेरा इच्छा आकांक्षाहरू थिए, तर म अहिले मृत्युको नजिक जाँदैछु। यसबाट के बुझ्न सकिन्छ? यसबाट के बुझिन्छ भनेदेखि त पक्कै पनि केही भइरहेको छैन त्यस्तो। एकापट्टि तपाईको लागि सम्पूर्ण बन्दोबस्ती भइरहेको छ तपाईको सुरक्षाको लागि, तपाईको अस्तित्वको लागि, र अर्कोतिर तपाईँ लडिरहनु भएको छ त्यो चिज प्राप्त गर्नको लागि, जुन चिज प्राप्त नगरेको कारण तपाईँ असन्तुष्ट हुनुहुन्छ। यसलाई भनिन्छ अनुमान प्रमाण। विशेष गरी तीन किसिमका प्रमाणहरूको मुख्यतया प्रयोग गर्ने गरिन्छ: प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण। प्रत्यक्ष प्रमाणमा त्यो परम देव, त्यो नियामक को हो त, जसले यो सबै गतिविधि गराइरहेको छ, तपाईलाई बन्दोबस्ती गराइरहेको छ, त्यो को हो? यो जान्नु अत्यावश्यक छ। तपाई मनुष्य भएर जन्म लिइसकेपछि तपाईको विवेक छ, तपाईँको ज्ञान छ, तपाईँमा इच्छा पूर्ति नहुँदाखेरिको असन्तुष्टि जुन छ, तर एकापट्टि तपाईँको अस्तित्व बचाउने प्रयास पनि भइरहेको छ, आखिर किन त भनेर बुझ्नुपर्ने, त्यो जान्नुपर्ने तपाईँको कर्तव्य हो। र आउँदछ जब यो बारेमा सोच्नुहुन्छ, डुबुल्की लगाउनुहुन्छ, अनि पछि तपाईँको हृदयमा बीजारोपण हुन जान्छ ब्रह्म जिज्ञासा, अथातो ब्रह्म जिज्ञासा। म को हुँ, म कहाँबाट आएँ, जन्म अघि म कहाँ थिएँ, मृत्युपछि म कहाँ जान्छु, यो यति ठुलो विशाल संसारको नियामक को हो, कसले चलाइरहेको छ, किन मलाई यहाँ पठाइयो, यी यावत प्रश्नहरू। बुद्धिमान हुन् ती व्यक्ति जो ब्रह्म जिज्ञासामा छन्। बुद्धिमान हुन् ती व्यक्ति जो यी प्रश्नहरूको खुल्दुलीले अगाडि बढिरहेका छन्। तर सांसारिक व्यक्तिहरू ब्रह्म जिज्ञासा त के सतही सतही कुरामै रमिरहेका छन्। आज पानी पर्यो, आज खाना मिठो भयो कि भएन, मेरो विवाह कससँग हुन्छ होला, म कति सुन्दर छु, मेरो स्ट्याटस के हुने हो, यी सबै सतही कुरा हुन्। तर वास्तवमा ब्रह्म जिज्ञासा गर्नु हाम्रो कर्तव्य हो। ठिकै छ, हामी गरौँ न त ब्रह्म जिज्ञासा। मैले अहिले भर्खर निवेदन गरेँ, शब्द प्रमाण, प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण। अनुमानको आधारमा हेर्ने हो भने मैले अहिले भर्खर अनुमानित कुराहरू गरेँ। प्रत्यक्ष प्रमाण अर्थात् प्रत्यक्ष देख्न खोज्ने, प्रत्यक्ष पत्ता लगाउन खोज्ने, त्यो परम तत्त्व, त्यो परम तत्त्वलाई हामीले प्रत्यक्षबाट देख्न सक्दैनौँ। इन्द्रियाणि पराणि आर्थ्यार्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धि बुद्धिरात्मा महान पर महता पर व्यक्तम व्यक्तात् पुरुषः पर पुरुषान्न पर किंचित सा सकाष्ठा पराम गति भनेर कठोपनिषदले भन्दछ। 1, 3, 10, 1, 3, 11 कठोपनिषद। अर्थात् इन्द्रियभन्दा माथि तपाईँका विषयहरू छन्, विषयभन्दा माथि तपाईँको मन छन्, मनभन्दा माथि बुद्धि छ, बुद्धिभन्दा माथि आत्मा छ र आत्माभन्दा माथि त्यो परम तत्त्व छ। अब हामीलाई प्राप्त भएको मनबुद्धि, यो मनबुद्धिले आफूभन्दा माथि रहेको बारे के जान्न सक्ला र? के प्रकाशकले प्रकाशकको बारेमा जान्न सक्ला? भगवान श्री कृष्णले त्यसैले गीतामा भन्नुहुन्छ नि, नहम प्रकाशः सर्वस्य योग माया समावृतः मूढो यम न अभिजानाति लोको माम अजम अव्ययम। गीता 7औं अध्यायको 25औं मन्त्र। नहम प्रकाश सर्वस्य, मलाई प्रत्यक्ष रूपमा कसैले देख्न सक्दैन। मूढो यम, मूढ हुन् तिनीहरू जसले मलाई त्यसरी हेर्ने प्रयास गर्दछन्। प्रत्यक्ष प्रमाण, डाइसेक्ट गरेर गर्ने प्रमाण, प्रत्यक्ष प्रमाणबाट बाबा तपाईँलाई पनि हेर्न सकिँदैन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, म तपाईँलाई काटेर डाइसेक्ट गरेर तपाईँबाट तपाईँको भित्र तपाईँका इच्छाहरू के जान्न सक्छु? के तपाईँ कति दयालु हुनुहुन्छ, तपाईँलाई डाइसेक्ट गरेर तपाईँलाई काटेर हेर्न सक्छु? तपाईँमा भएको इमानदारीपन, तपाईँमा भएको स्वार्थ लोभीपन, तपाईँमा भएको राग द्वेष, के म तपाईँलाई अपरेसन गरेर तपाईँको छाती मुटुभित्र चक्कु चलाएर त्यहाँभित्र हेर्न सक्छु? यहाँबाट आउँछ अध्यात्मवाद। अर्थात् हाम्रो यो भौतिक जुन जगत छ यसभित्र एउटा स्पिरिट छ, सोल छ, अध्यात्मवाद छ, अध्यात्म तत्त्व छ। त्यसलाई बुझ्नको लागि अनुमान प्रमाण चाहिन्छ। अनुमान प्रमाण अर्थात् त्यहाँ धुवाँ आइरहेको देखिएको छ भने पक्कै पनि अनुमान गर्न सकिन्छ त्यहाँ आगो पक्कै छ। मैले अघि भर्खर यहाँहरूलाई निवेदन गरेँ, अनुमानित रूपमा हेर्दाखेरि हाम्रा ठुल्ठुला वैज्ञानिकहरूले पनि यो कुरा स्वीकार गरेका छन् कि यस समस्त विश्व ब्रह्माण्डको नियामक कोही हुनै पर्दछ, कुनै अदृश्य शक्ति जसलाई हामीले गड, खुदा, अल्लाह अथवा जेसुकै भनुन् नाम धेरै होला, तर त्यो छ है, वैज्ञानिकहरूले मानेका छन्। आजकल भन्ने गर्दछन् विज्ञानले भगवान मान्दैन, होइन, विज्ञानले बस चुप बसेको छ यस विषयमा। आइन्स्टाइन, न्युटन जस्ता वैज्ञानिकहरूले त छ है भनेर सङ्केत गरिसकेको अवस्थामा उनीहरूले त्यसको प्रत्यक्ष प्रमाण पो प्राप्त गरेका छैनन् र जबसम्म प्रत्यक्ष प्रमाणको पछि भौतारिन्छ नि यिनीहरू चुपै लाग्ने हो। तर विज्ञानले मान्दैन है, म वैज्ञानिक हुँ, म पढेको हुँ, म मास्टर डिग्री गरेको हुँ, म PhD गरेको हुँ, त्यसैले गड छैन, 21औं शताब्दीमा भगवानको बारेमा कुरा गर्नु मूर्खतापूर्ण हो। यी त भर्खरका तलका तलका भर्खर विज्ञान पढेका चारवटा पाँचवटा विज्ञानका किताब पढेका, लिटल नलेज is dangerous भन्छ नि, यी व्यक्तिहरूको कथन मात्र हो। वास्तवमा विज्ञानले पनि भगवानको अस्तित्व, ईश्वरको अस्तित्व छैन भनेर त भनेको छैन नि। छैन भन्नको लागि पनि प्रमाण चाहिन्छ र विज्ञान प्रमाणको खोजीमा हुन्छ। तर विडम्बना, विज्ञान सधैँ प्रत्यक्ष प्रमाणको मात्रै पछि लागि परेको छ। र भगवानले भनिसक्नुभयो, मूढोयम नाभिजानाति नहम प्रकाश सर्वस्य, मलाई त्यसरी प्राप्त देख्न सकिँदैन। अनुमान प्रमाणको आधारमा त हामीले प्रशस्त देख्यौँ, अब बाँकी रह्यो शब्द प्रमाण। शब्द प्रमाण अर्थात् कसैको बाणी। हेर्नुहोस्, शब्द प्रमाण अति उल्लेख्य छ, जताततै छ। तपाईको माताले तपाईँ जब जन्मिनुभयो, तपाईँ अलिकति बुझ्ने हुनुभयो, तपाईको माताले चिनाउनु भयो, ऊ हेर तिम्रो पिता, यो हो शब्द प्रमाण। तपाईलाई थाहा छ र उनी मेरो पिता हुन् भनेर। माताको वाक्यमा तपाईले विश्वास गर्नुभयो, अर्थात् शब्द प्रमाण भनेको त्यो हो जुन कसैको वाक्यमा, कसैको स्टेटमेन्टमा विश्वास गर्नु, तर त्यो स्टेटमेन्ट दिने व्यक्ति, त्यो शब्द बोल्ने व्यक्ति निश्चय पनि हामीभन्दा बुद्धिमान हुनुपर्दछ, अनि मात्र शब्द प्रमाणको औचित्य रहन्छ। हाम्रो विज्ञानमा पनि शब्द प्रमाण जताततै प्रयोग हुने गर्दछ। तपाईहरूले Newton's third law of motion, laws of thermodynamics आदि त पढ्नु भएकै होला नि। यी सबै शब्द प्रमाण नै हुन्। तपाईले आफैले प्रयोग गरेर त हेर्नुभएको छैन। उहाँहरूले, तपाईभन्दा जानेकाहरूले प्रयोग गरे, थाहा पाए र तपाईलाई शब्दको रूपमा तपाईको अगाडि प्रस्तुत गरे र तपाईले त्यसलाई शब्दको रूपमा कण्ठस्थ पार्नुभयो। यही हो शब्द प्रमाण। उसो भए हाम्रो देश, हाम्रो संसारको नियामक को हो, ईश्वर को हो, यसबारे पनि शब्द प्रमाण छ होला नि? अवश्य छ। वैदिक सनातन हिन्दू धर्मले शब्द प्रमाण रूपी विभिन्न ज्ञानहरू यहाँहरूको अगाडि वेदको रूपमा प्रस्तुत गरेको छ। वेद अर्थात् ज्ञान, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, साथै विभिन्न उपवेदहरू, उपनिषदहरू, संहिताहरू, पुराणहरू आदि आदि तपाईको अगाडि शब्द प्रमाणहरू प्रस्तुत गरेका छन्। श्वेताश्वतर उपनिषदले भन्छ, सर्वाजीवे सर्वासंस्ते बृहन्ते अस्मिन् हंसो भ्रमति ब्रह्मचक्रे। सबै जीवलाई यो ब्रह्मचक्रमा घुमाइरहेको छ, घुमाइरहेको छ। पृथक आत्मानं प्रीतारं चमत्वा जुष्टस्ततस्तेन अमृतत्वम इति। त्यो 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 घुमाउने त्यससँग जोडी है। ज्ञा अज्ञौ द्वा अजा ईशानी शबजा होएका भुक्तिर्भुक्तार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो है कर्ता त्रयं यदा ब्रह्मं यतत्। ज्ञा अज्ञौ, त्यो ज्ञानी छ रे, तिमी अज्ञानी छौ, त्यससँग जुड। त्यो तिमी र माया तीन तत्त्व छन्। त्रयं यदा विन्दति ब्रह्मं यतत्। को को छ? त्यो तत्त्व छ नियामक, अनि तपाईँ हुनुहुन्छ जीव, र अर्को छ माया। अगाडि भन्छ श्वेताश्वतर उपनिषदले, एतज्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परवेदितव्यं हि किञ्चित् भोक्ता भोग्य प्रेरितारं च मत्वा। भोक्ता, भोग्य र प्रेरक प्रेरक ब्रह्म, तीनटा ब्रह्मको बारेमा कुरा गर्यो यहाँ श्वेताश्वतर उपनिषदले। भोक्ता, भोग्य, भोक्ता भनेको तपाईँ जीवात्मा, भोग्य भनेको यो संसार माया, र प्रेरक। अनि अगाडि भन्छ क्षरम क्षरम प्रधानम अमृताक्षरम हरः क्षरात्मनो उइशते देवो एकः। श्वेताश्वतर उपनिषद 1.10, 1.6, 1.9, 1.10, 1.12 यी मन्त्रहरू मैले यहाँहरूको अगाडि उच्चारण गरेँ भर्खर। अर्थात् भन्छ क्षरम प्रधानम अमृताक्षरम हरः क्षरात्मनो उइशते, उइशते, त्यो क्षर र अक्षर, यो जीव र आत्मा, जीव र मायालाई उइशते नियामक, नियन्त्रण गर्ने एक छ है। भगवान श्री कृष्णले गीतामा पनि भन्नुभयो, ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। ईश्वरः सबैको, त्यो ईश्वर छ जो सबैको हृदयमा बसेको छ, त्यसले घुमाइरहेको छ, यन्त्रारूढानि यन्त्र रूपमा तपाईलाई घुमाइरहेको छ। त्यो ईश्वर को हो त? कतिवटा छ? बृहदारण्यक उपनिषदमा एक प्रश्न आउँछ, अतहैनं विदग्धः शाकल्यः प्रपृच्छ। राजाले प्रश्न गर्छन्, कति देव याज्ञवल्क्य इति, हे याज्ञवल्क्य देवता कति छन्? याज्ञवल्क्य ऋषिले भन्छन्, यावन्तो वैश्यदेवस्य निविद्या उच्चयन्ते त्रैश्च त्रि च शता त्रैश्च त्रि च सहस्रेत्य। जति वैश्यदेवमा निविद्याहरू छन् त्यति छन्। त्रैश्च त्रि च शता 303, त्रैश्च त्रि च सहस्रेत्य 3003। पुनः प्रश्न गर्छन्, कति छन्? ओम इत्युवाच कति देव याज्ञवल्क्य इति, कति छन्? त्रैश्च त्रि च शतैत्य 33 छन्। फेरि भन्छन् ओबी, फेरि राम्रोसँग भन, कति देव याज्ञवल्क्य इति, षड इत्य 6 छन्। अनि फेरि भन्छन्, फेरि सोध्छन् त्रय इत्य 3 छन्। अनि भन्छन् फेरि द्वाविमौ इत्य दुईटा छन्, अर्ध्यर्ध्य इत्य एक र आधा छन्, एक इत्य भन्छन् लास्टमा अन्तिममा गएर एक इत्य एक छन्। यो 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 अनुवाद, यो जुन कन्भर्सेसन भएको छ, यसलाई मनन गर्नुपर्दछ। यसबाट के बुझिन्छ भने यो यस्तै हो। नेपालमा प्रश्न गरियो, नेपालमा कति सैनिकहरू छन्? 1 लाख छन्। होइन होइन, राम्रोसँग भन न, 10-12 होलान्, सिपाही, कर्नेल जर्नेल गरेर 10-12। होइन होइन, अझै राम्रोसँग भन न, होइन 2 छन्, प्रशासनिक र प्राविधिक गरेर 2 छन् सिपाहीहरू। होइन अझै राम्रोसँग भन, होइन 1 छन्। रक्षा मन्त्रालय। हामीहरूले विभिन्न 33 कोटी देवी देवताहरूको स्तुति गर्ने गरेका छौँ। अनि यी सबै देव परम देव हुन् त? हामीले एउटा मन्त्र सधैँ उच्चारण गर्छौँ नि, यम ब्रह्मा वरुण इन्द्र रुद्रः मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्ग्यपदो क्रमोपनिषदैर्गायन्त्यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यो भागवतमा 10औं स्कन्धमा यो मन्त्रमा छ। यो अन्य विभिन्न पुराण, यो विभिन्न जताततै छ यो मन्त्र। यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः, ब्रह्माजीले, रुद्रले, वरुणले, इन्द्रले, मरुतले, रुद्रले पनि, शिवजीले पनि, स्तवन्ति दिव्यैः स्तवैर, एकजना त्यो परम देवलाई स्तुति गर्नुहुन्छ रे। वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यं सामगाः, वेदले सामवेदको भाका मिलाएर त्यस परम देवको गाथा गाउँदछ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा, त्यसलाई कसैले बुझ्न सक्दैन। सुर विभिन्न जान्ने अति विद्वानहरूले पुनः देवाय तस्मै नमः, त्यो परम देवलाई नमस्कार गर्दछु। त्यो परम देवको बारेमा कुरा भयो। सबै देवी देवताहरूले त्यस परम देवको गाथा गाउँछन् रे। को हो त त्यो परम देव? अथर्ववेदले भन्छ, न द्वितीयो न तृतीयो चतुर्थो न पुच्यते, न पञ्चमो षष्ठो अष्टमो न पुच्यते, न नवम दशमो न पुच्यते, स एष एक वृदेक एक।
त्यो न दुईटा छ, न तीनटा छ, न चारवटा छ, न पाँचवटा छ, न सातवटा छ, न आठवटा छ, न नौवटा छ, न दसवटा छ, 10सम्म गनाइदियो। स एष एक वृद्धेक एक, अथर्ववेद 13:4-20। त्यो परम देव एक हुनुहुन्छ भनेर यहाँ पनि भयो। सर्वपुरुषं भूत एवेदं भूतं भव्यं भवच्चयत् तेनेदम आवृतं विश्वं वितिष्ठिम अधितिष्ठति। भागवतको यो मन्त्र। एको देव सर्वभूतेषु गूढः, एक देव छ सबै जीवात्माहरूको हृदयमा बसेको छ, सर्वव्यापी छ ऊ, सर्वभूतान्तरात्मा, साक्षी चेत्तो कैवल्य निर्गुणश्च, ऊ त्यस्तो छ। त्यो परमदेव को हो त? भागवतले भन्छ, वदन्ति तत्तत्व विदस्तत्वं यद् ज्ञान अद्वयं ब्रह्म इति परमात्मा इति भगवान इति शब्दते। भागवत 1, 2, 11, पहिलो स्कन्धको दोस्रो अध्यायको 11 मन्त्र। त्यो परमदेवलाई यद ज्ञान अद्वयम, कसैले ब्रह्म भन्छ रे, कसैले भगवान भन्छ रे, कसैले परमात्मा भन्छ रे, तर यद ज्ञान अद्वयम यो दुईटा होइन है, त्यो एकै हो, त्यो एकैलाई भनेको हो। त्यो परमदेव को हुनुहुन्छ? अगाडि बढौँ। एउटा उपनिषद छ, गोपालतापनी उपनिषद। त्यस उपनिषदमा तीनवटा प्रश्न गरिएको छ। कः परमो देवः, कुतो मृत्योर्बिभेति, कस्य विज्ञानेन खिलं विज्ञातं भवति, यी तीन प्रश्नहरू। कः परमो देवः, को परम देव हुनुहुन्छ? कुतो मृत्योर्बिभेति, कोदेखि मृत्यु पनि डराउँदछ? कस्य विज्ञानेन खिलं विज्ञातं भवति, त्यो परम देवलाई जानेपछि केही नजान्नुपर्ने त्यो को हो? उत्तर त्यही गोपालतापनी उपनिषदमा तपाईँले पाउनुहुन्छ। कः परमो देवः, त्यहाँ उत्तर दियो कृष्ण हवै परमं दैवतम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हवै परमं दैवतम कुतो मृत्योर्बिभेति, कोसँग मृत्यु पनि डराउँछ। कठोपनिषदले भन्छ नि, भयाद्यस्य मृत्युर्तर भयाद इन्द्रश्च वायुश्च मृत्युर्धावती पञ्चमः। भयाद्यस्य, मृत्यु पनि डराउँछ अरे, इन्द्र वायुदेव पनि जोसँग डराउँछ, त्यो को हो? गोविन्दाम मृत्युर्बिभेति, गोविन्दसँग मृत्यु पनि डराउँदछ। कस्य विज्ञानेन खिलं विज्ञातं भवति, तेस्रो प्रश्न, यसको उत्तर दियो गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति। त्यो गोपीजनहरूको वल्लभ उसलाई जानेपछि अरू केही जान्नुपर्ने आवश्यकता नै रहेन, उनी हुनुहुन्छ परमदेव। भागवतले अगाडि भन्छ, एते चांशकलापुषः कृष्णस्तु भगवान स्वयं। भागवत पहिलो स्कन्धको तेस्रो अध्यायको 28औं मन्त्र। कृष्ण एव परमो देव तम ध्यायेत तम रसयेत तम यजेत तम भजेत। कृष्ण नै परम देव हो, उसकै रस ल्याऊ। रसो वै सः, तैत्तिरीय उपनिषद 2:7। रस लिए कसको? सह भने उसले। रसयुवाभ्यम आनन्दी भवति, त्यो रस लिएपछि आनन्द प्राप्त हुन्छ। यो सौ परम ब्रह्म गोपालः, यो सौ सर्वभूतात्मा गोपालः। यो 15औं 16औं मन्त्र गोपाल तापनि उपनिषदको। अगाडि जाउँ। कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण उपनिषदको 12औं मन्त्र। अब यतातिर वेदतिर लाग्यो भने वेद भनेको वास्तवमा बीज तत्त्व हो, जसको व्याख्या स्मृति ग्रन्थहरूमा गरिएको छ। वेदमा त्यस तत्त्वलाई ब्रह्म भनेर नाम दियो। यता व्याख्या गरेर भागवतले ब्रह्म इति परमात्मा इति भगवान इति त्यो एकै हो भनेर भनिदिएको छ नि। अर्थात् वेदमा ब्रह्म भनेर पाउनुहुन्छ। एको ब्रह्म द्वितीयो नास्ति, ब्रह्म जगतोद्भव कारणम, यो सबै कारण नै ब्रह्म हो, यो जगतको कारण। जन्म आद्य यस्य यतः, ब्रह्मसूत्र 1.1.2 ले भन्छ नि, यो सृष्टि, यो प्रलय, यो सबै जन्म आद्य यतः, उसैको परम, उसैको कारण भइरहेको छ। सर्वखल्विदं ब्रह्म तज्जलानिति शान्तोपासितः स खलु क्रतुमयः यथा क्रतुरस्मिन् लोके पुरुषो भवति तेथेत प्रत्यय भवति स क्रतुं कुर्वितम्। यहाँ भन्यो जताततै, यो छान्दोग्य उपनिषद 3.14.1 को मन्त्र हो। सर्वखल्विदं ब्रह्म जताततै ब्रह्मै ब्रह्म छ। उसलाई शान्तोपासितः, शान्त भएर उसको उपासना गर। अनि छान्दोग्य उपनिषद 3.14.2 ले त्यस परमदेवलाई फेरि सशरीर भनेर पनि भनिदियो। हेर्नुहोस् है यहाँ, मनोमयः प्राण शरीरो भारूपः सत्य संकल्प आकाशात्मा सर्वकर्म सर्वकाम सर्वरस सर्वगन्ध सर्वमिदम अव्यक्त वाक्य नादरः। छान्दोग्य उपनिषद 3.14.1-2। ऊ कस्तो छ रे? मनोमयः प्राण शरीरो भारूपः, ऊ सत्य संकल्प छ रे, ऊ आकाशात्मा छ रे, ऊ भारूपः छ रे। वेदबाट पनि श्री कृष्णको यसरी गाथा आउँदछ भने भगवानको स्वयं मुखबाट सुनौ न। भगवान स्वयं भन्नुहुन्छ, अहम सर्वस्य प्रभु, म सबैको प्रभु हुँ। मत्तः सर्व प्रवर्तते, मबाट सबै उत्पन्न भएका हुन्। ब्रह्माजीले भन्नुहुन्छ, दीपा चिरे वही दशान्तरमभ्युपेत्ते दीपायते विविध हेतु समान धर्म। जसरी एउटा दीपबाट अनेकौं दियो बल्दछ, त्यसरी नै हे कृष्ण, हे गोविन्द, तिमी नै यसरी सबैमा विस्तारित भयो। अर्थात् यहाँ त्यही नै तत्त्व हो। त्यहाँ बृहदारण्यक उपनिषदले भन्यो नि, त्यो देवता कति छ, उसले कहिले 303 भन्छ, कहिले 3003 भन्छ, कहिले 33 भन्छ, कहिले 6 भन्छ, कहिले 1 भन्यो। अर्थात् त्यो परम देव श्री कृष्ण हुनुहुन्छ र त्यहाँभित्र नै सबै छ। यही हो अचिन्त्य भेदाभेद दर्शन, जुन हामी गौडिया वैष्णवहरू भगवान श्री कृष्ण, भगवान श्री चैतन्य महाप्रभुको अनुयायीहरूले अवलम्बन गर्दछौँ। अचिन्त्य भेद अभेद, यहाँ भेद पनि छ, अभेद पनि छ। भेदवादिनी ऋचाहरू पनि शास्त्रमा पाइन्छन्। त्यस परमदेव र अन्य देवी देवताहरूको बारेमा भेद दिएको र अभेदवादिनी ऋचाहरू पनि पाइन्छ। यो दुवैलाई सँगै लिएर हिँड्ने यो हो हामी। समुद्र र समुद्रको यो थोपा पानी, यो थोपा पानी पनि समुद्रकै अंश हो। क्वालिटेटिभली दुवै एकै हुन्, यो भनेको अभेद हो। तर समुद्र र पानीको थोपा एक होइनन्, यो भनेको फेरि भेद हो। त्यस्तै गरिकन शास्त्रमा श्री कृष्ण र अन्य सबैको भेद पनि यहाँ प्रकट गराइएको छ, अभेद पनि प्रकट गराइएको छ। जसले भेदवादिनी ऋचाहरू मात्र लिएर अगाडि बढ्दछन्, तिनीहरूले पनि हामी हाम्रो चैतन्य महाप्रभुको सही सही उपदेश लिएर अगाडि बढेका होइनन्। र जसले अभेदवादिनी ऋचाहरू मात्र लिएर सबै एकै हो भन्दै हिँड्दैछ, ऊ पनि हाम्रो अचिन्त्य भेद अभेद दर्शन अन्तर्गत परेन। हामी दुवै ऋचा सँगै लिएर हिँड्दछौँ। कसरी त? जसरी अर्जुनले देखेका थिए। अर्जुनले भगवान श्री कृष्णलाई देख्नुभयो, उहाँको विराट स्वरूप देख्नुभयो। अनि के भन्नुहुन्छ अर्जुनले? पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेष संघान ब्रह्माणमैशं कमलासरिस्थं ऋषिश्च सर्वउरगान दिव्यान। गीता 11औं अध्यायको 15औं मन्त्र। अर्थात् यहाँ अर्जुनले भन्दैछन्, पश्यामि, म देख्दैछु, देवांस्तव देवदेहे, म समस्त देवताहरू तिम्रो शरीरभित्रै देखिरहेको छु। ब्रह्माणमैशं, ब्रह्माजी म त्यहाँ देखिरहेको छु, ईश शिवजी पनि त्यही भित्र देखिरहेको छु। कमलासनिस्थम, म कमलमा विराजमान भएको देखिरहेको छु ब्रह्माजीलाई। सर्वस्तथा भूत विशेष संगान, समस्त ब्रह्माण्डहरू, तारा नक्षत्रगण सबै म त्यहीँ देखिरहेको छु। हे कृष्ण, ऋषिश्च सर्व उरगान दिव्यान, म ऋषिगणहरू, उरगान नागहरू समस्त म त्यहीँ देखिरहेको छु। हे कृष्ण, यो हो श्री कृष्ण भित्र नै सबै छन्। भगवान श्री कृष्ण साना थिए, माता यशोदाले माटो खाएको देखेर आगर त भन्दाखेरि माता यशोदाले त्यहाँभित्र के देखे? समस्त ब्रह्माण्ड देख्नुभयो। श्री कृष्ण भित्र नै सबै चिज त्यही भित्र छ।
त्यसैले त भागवतले भन्छ नि, यथा तरोर आमोल निषेचनेन तृप्तन्ति स्कन्ध भुजा प्रशाख प्राणोपराच इन्द्रियाणाम तथैव सर्वाहनाच्युतैर्या। भागवत 4 चौथो स्कन्धको 31औं अध्यायको 14औं मन्त्र। यथा तर्रोर, तर्रो भनेको रुख संस्कृतमा, तर्रोर आमोल निषेचन, आमोल भनेको रुखको जरामा जब निषेचन तपाई पानी हाल्नुहुन्छ त्यो रुखको समस्त हाँगा बिङ्गा लहरा सबै फस्टाउँदछन्। त्यसै गरिकन जब भगवान श्री कृष्णको तपाईले पूजा गर्नुहुन्छ, यहाँ आपसे आप अन्य सबैको पूजा हुन जान्दछ। यो हो भगवान श्री कृष्णको कृति, भगवान श्री कृष्णको गाथा। अर्जुनले भन्छन्, परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। हे कृष्ण, 10औं अध्यायको 12औं मन्त्र गीता। हे कृष्ण, तिमी परम ब्रह्म हौ, परम धाम हौ, तिमी परम पुरुष हौ, आदिदेव तिमी नै हौ। आहुस्त्वाम ऋषयः सर्वे देवर्षि नारदस्तथा। सबै देवी देवता नारदहरूले त भनेका नै हुन् नि। असितो देवलो व्यासः, असित ऋषिले, देवल ऋषिले, व्यास ऋषिले भनेका हुन्। स्वयं चैव ब्रवीषि मे, आज तिमी आफैले मलाई भन्दैछौ। सर्वम एतत् ऋतं मन्ये यन्मां वदसि केशव, म अब तिमीले भनेको सबै मान्छु हे केशव। नहि ते भगवान व्यक्ति विदुर्देव न दानवाह, त्यहाँ कोही पनि छैन, तिमीलाई जान्ने मैले थाहा पाएँ, कोही पनि छैन। स्वयमेव आत्मनात्मना मोइत्थ त्वं पुरुषोत्तम भूत भावना, भूत भावना समस्त भूतहरूको प्राकट्य श्री कृष्णबाट भयो। भूतीश, सबै भूतहरूको ईश्वर तिमी नै हौ। देवदेव जगतपति, गीता 10:12, 10:13, 10:14, 10:15, उहाँ नै हुनुहुन्छ त्यो नियामक, त्यसलाई हामी वैदिक धर्मावलम्बीहरूले श्री कृष्ण भनेर चिन्दछौँ। नारायण उपनिषदमा जाउँ। यो शब्द प्रमाणहरू म यहाँहरूलाई पेश गरिरहेको छु। नारायण उपनिषदले भन्छ, एको हवै नारायण आसीन। पहिला कोही पनि थिएन रे। एको हवै नारायण आसीन। नारायण भनेका को हुन् त? भगवान श्रीकृष्णको कार्यकारिणी स्वरूप हो। जस्तो तपाईलाई हेरौँ न, तपाईँ घरमा बस्नुहुन्छ, तपाईँ घरमा बस्दाखेरि साधारण ड्रेसमा हुनुहुन्छ, तपाईमा समस्त गुणहरू हाबी रहेको हुन्छ। तर तपाईँ अफिस जानुहुन्छ, कार्यालय जानुहुन्छ, सायद सुट टाई लगाएर जानुहुन्छ होला। तपाईँको व्यक्तित्व त्यतिखेर अर्कै हुन्छ। यसै गरिकन भगवान श्रीकृष्ण जब गोप गोपीहरूसँग रमाउनुहुन्छ, त्यो भगवान श्रीकृष्णको त्यो स्वरूप, वेणुम कोणन्तमरविन्द दलायताक्षम, वेणु लिएको निलो आकाश जस्तो स्व शरीर भएको, कमलको मुजुरको प्वाख लगाउनु भएको त्यो स्वरूप जब सबै कला त्यसमा लागेको छ, उनी श्रीकृष्ण हुन् भने यो समस्त ब्रह्माण्ड सञ्चालनार्थ जब उहाँ जानुहुन्छ, उहाँ नै नारायण हो। कुनै भेद छैन। तर हो, गुणमा प्राकट्यमा अवश्य पनि भेद छ। अनि नारायण उपनिषदले भन्छ, एको हवै नारायण आसीन, न ब्रह्मा न ईशानो, न ब्रह्माजी थिए, न ईशानो न शिवजी थिए, न आपो अग्नि समौ, न आपो न जल थियो न अग्नि थियो, न चन्द्रमा थियो, न मेध्या वा पृथ्वी, न तारागण थियो, न पृथ्वी थियो, न क्षेत्राणी न सूर्य, न आकाश थियो, न सूर्य थियो। अथ पुरुषो हवै नारायण कामयत प्रजा सृजयते। अनि नारायणलाई प्रजा सृजना गर्न मन लागेछ। नारायणात् ब्रह्मा जायते, नारायणबाट भन्ने ब्रह्माजीको प्राकट्य भयो। नारायणात् प्रजापति प्रजायते, प्रजापतिहरूको प्राकट्य भयो। नारायणात् इन्द्रो जायन्ते, नारायणबाट नै इन्द्रको प्राकट्य भयो। नारायणात् अष्टवसवौ जायन्ते, 8 वसुहरूको नारायणबाट प्राकट्य भयो। नारायणात् एकादश रुद्रा जायन्ते, नारायणात् द्वादशादित्याः जायन्ते। नारायणबाट नै 11 रुद्रहरूको प्राकट्य भयो, 12 आदित्यहरूको प्राकट्य भयो।
त्यसैले यजुर्वेदले भन्छ, ओम अथ नित्यो नारायणः, ब्रह्मा नारायणः, शिवश्च नारायणः, कालश्च नारायणः, दिशश्च नारायणः, विदिशश्च नारायणः, ऊर्ध्वञ्च नारायणः, अधश्च नारायणः, अन्तर्बहिश्च नारायणः। ओम अथ नित्यो नारायणः, ओम अथ नित्यो नारायणः। हे नारायण, ब्रह्माजी पनि नारायण हो, शिवजी पनि नारायण हो, ब्रह्मा पनि नारायण हुन्, कालश्च काल पनि नारायण हो, माथि तल चारैतिर सबै नारायणै नारायण हुन् भनेर अभेदवादिनी ऋचा प्रकट अथर्ववेदले गर्दछ। माफ गर्नुहोला, यजुर्वेदले भन्दछ। यजुर्वेदले भन्छ त्यस्तै, तदेव अग्नि तदादित्य तद्वायुः तत्तु चन्द्रमाः तदेव शुक्रं तद्ब्रह्म त आपः स प्रजापतिः। हे अग्नि, तदेव अग्नि, अग्नि पनि त्यही तिमी नै हौ, आदित्य पनि तिमी हौ, वायु चन्द्रमा तिमी नै हौ, शुक्र तिमी नै हौ, ब्रह्म तिमी नै हौ, जल तिमी नै हौ। सर्वनिमेषा जग्गिरे विद्युतः पुरुषादधि। यो नारायण भगवान श्री कृष्ण चारैतिर फैलिनु भएको छ, जसरी विद्युत चारैतिर प्रकाशित हुन्छ, चारैतिर फैलिन्छ। नैनमूर्ध्व न तिर्यञ्च न मध्ये न परिजग्रभत। उसको माथि पनि कोही छैन, तल पनि कोही छैन, ऊ बराबर कोही छँदै छैन। न तस्य प्रतिमा अस्ति, ऊ बराबर कोही छँदै छैन। यस्य नाम महत्यशः इत्यश मामां हिंसिदितेषा यशान जातः इत्यशा। यजुर्वेद 32:1, 32:2, 32:3। हेर्नुहोस्, भगवान श्री कृष्णको जताततै गुण गाइएको छ। कहाँ गाइएको छैन भगवान श्री कृष्णको गुण? मोक्ष धर्ममा भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रजापति च रुद्रम च अहमेव सृजामि वै तोहि माम न विजानीमौ मम माया विमोहितौ। प्रजापति रुद्र त मेरो मेरो सृजना हो। त्यस्तै गरिकन ब्रह्माण्ड पुराणले भन्छ, नारायण परम देवस तस्मात् जातस चतुर्मुखः। नारायण नै प्रमुख देव हुन्। त्यसपछि चतुर्मुख ब्रह्माजीको प्राकट्य भयो। तस्मात् रुद्रो भवद्देव स च सर्वज्ञतां गतः। त्यसपछि रुद्रको प्राकट्य भयो। त्यसै कारणले नारायण नै सर्वज्ञता, सर्वज्ञानी हुनुहुन्छ। भगवान श्री कृष्ण उहाँको गाथा परम्पार छ। भगवान श्री कृष्णले आफै भन्नुहुन्छ, आदित्यानामहं विष्णु ज्योतिषां रविरांशुमान् मरीचिर्मरुतामस्मि नक्षत्राणाम् अहं शशि वेदानां सामवेदोऽस्मि देवानामस्मि वासवः इन्द्रियाणां मनश्चस्मि भूतानाम् अस्मि चेतना रुद्राणां शङ्करश्चस्मि वित्तेशो यक्षराक्षसां वसुनां पावकश्चस्मि मेरुः शिखरिणाम् अहं पुरोधसां च मुख्यमां विद्धि पार्थ बृहस्पतिं सेनानीम् अहं स्कन्दः सरसाम् अस्मि सागरः। यसरी जताततै आफ्नो वर्चस्व कायम रहेको यो त यी श्लोकहरू त यहाँहरूलाई थाहा नै होला। जलमा मै पानी हुँ, सूर्यदेव मै हुँ, यो जताततै मेरै वर्चस्व छ भनेर भगवान श्रीकृष्णले आफै बताउनुहुन्छ। हामी अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ प्रभुपादद्वारा गठित संस्था, हामी राधा कृष्ण विग्रहको अर्चना गर्ने हाम्रो समृद्ध सम्प्रदाय हो। यसको मूलभूत सिद्धान्त भगवान श्री चैतन्य महाप्रभुको हो। हाम्रो लागि चैतन्य महाप्रभु सर्वस्व हुनुहुन्छ। उहाँको नियम, उहाँले बताउनु भएको सिद्धान्त, उहाँले बताउनु भएको उपासना गर्ने तरिका, यी सबै हाम्रो लागि हाम्रो ज्यानभन्दा पनि प्रिय छ। म वल्लभ चैतन्य दास, एक तुच्छ जीव, रजोगुण घरमा जन्म लिएको व्यक्ति, आज मेरा गुरुदेव प्रभुपादको कताबाट हो एउटा झल्को, एउटा झिस्को कृपा प्राप्त भएछ।
म जस्ता कैयौँलाई कृपा प्राप्त भएको छ र भइरहनेछ, जसले गर्दा भगवान श्रीकृष्णको परिचय चिनारी बुझ्न जानियो। शास्त्र त अथाह छ, समुद्र झैँ हो। समुद्र पिउँदाखेरि समुद्रको जल नुनिलो हुन्छ, तर त्यो समुद्रको जल नै जब बादलले सोच्दछ, जब सूर्यले बादलमा पुर्याउँदछ अनि बादलले झार्दछ, त्यो जल नै निर्मल हुन्छ, शान्त हुन्छ। त्यस्तै गरिकन वेद, शास्त्र, उपनिषद, पुराण यो त समुद्र हो। मैले आफै त्यसको अध्ययन गर्ने हो भने नुनिलो खरा पानी थियो त्यो, म बुझ्नै सक्दिनथेँ। यता एउटा लेखेको हुन्छ, उता एउटा लेखेको हुन्छ, म जस्तो तुच्छ जीवले के बुझ्थेँ होला र। तर प्रभुपाद हाम्रा गुरुदेव, उहाँ बादल जस्तो भएर आउनुभयो। उहाँले त्यो शास्त्रको, त्यो जङ्गलको त्यो नुनिलो पानीबाट गुलियो पानी सोसेर हामीमाथि, म माथि, म जस्ता तुच्छ जीवहरूमाथि पारिदिनु भयो। जय श्रील प्रभुपाद की जय, जय श्रील प्रभुपाद, हरि बोल। अब हामी को हौँ त, जसको लागि यत्रो ठुलो बन्दोबस्ती भएको छ संसारमा, तर पनि हामी असन्तुष्ट छौँ र असन्तुष्ट नै मरेर जानेवाला छौँ। हामी को हौँ त? शास्त्रमा हेर्ने हो भने, शब्द प्रमाण हेर्ने हो भने, न जायते म्रियते वा कदाचन नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। दोस्रो अध्यायको 19 श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, अर्थात् म को हुँ रे भने न जायते म्रियते वा कदाचन, न मेरो जन्म भएको छ, न म मर्नेवाला छु, नायं भूत्वा भविता वा न भूयः, न म पहिला थिएँ वा भविष्यमा हुनेछु वा अहिले छु, यो होइन। म पहिला पनि थिएँ, अहिले पनि छु र भविष्यमा पनि हुनेछु। अजो नित्यः शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। हामी त्यस्ता छौँ रे, न हन्यते हन्यमाने शरीरे। यो शरीर मरेर गए तापनि हामी कहिले पनि मरेर जाँदैनौँ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्णान् अन्यानि संयाति नवानि देहि। गीता 2:20। यो शरीर जानु भनेको त मात्र यो लुगा फेर्नु झैँ हो। त रहिरहन्छस्, त रहिरहन्छस् भन्छ नि। स यदास्मात् शरीरा दुत्क्रामति सहै वैतैः सर्वे रुत्क्रामति। कौशितकी उपनिषद 3:3। अर्थात् जब यो शरीर छोडेर जान्छौ नि, अनि यो मन बुद्धि अहंकार लिएर जान्छ रे त्यसले। नयनम छिन्दन्ति शस्त्राणि नयनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो नयनम शोष्यति मारुतः। यसलाई न शस्त्रले काट्न सकिन्छ न पानीले भिजाउन सकिन्छ। यस्तो किसिमको हामी छौँ रे भनेर भगवान श्री कृष्णले आफ्नै मुखबाट भन्नुहुन्छ। विश्वास गरौँ प्रभुजी, हामी सबैले विश्वास गर्नुपर्दछ, किनभने यो शब्द प्रमाण हो कसको त? परम ब्रह्म परमात्माको। अनि म कस्तो छु रे, कहाँ छु? यो शरीरमा त छु भने म कहाँ छु? भगवानले भन्नुहुन्छ अविनाशी तु तद्विद्धि एन सर्वमिदं ततम। यो सबै शरीरमा फैलिएको छ रे। अनि शरीरभित्र कहाँ छ त? हृदय एष आत्मा। प्रश्नोपनिषद 3:6। हृदय हि एष आत्मा, हृदयमा छ रे म। सवाहि एष आत्मा हृदय, छान्दोग्य उपनिषद 8:3-3। त हृदयमा छ सही। त्यहाँ छान्दोग्य उपनिषदमा अगाडि भनिएको छ प्रजापतिरुवाच, प्रजापतिहरूले भन्छन् किम पश्यति तहोचतुहु। यो कहाँ छ? यो शरीरमा हृदयमा छ, तर यसको फैलावट कस्तो छ त? यो कस्तो छ रे भन्दाखेरि शरीरको टुप्पोदेखि लिएर नङसम्म यो फैलिएको छ रे। यसको लागि ब्रह्मसूत्र पनि छन्। एव चात्मा काञ्चनर्यम न च पर्यायादपि विरोधाः विकारादिभ्यः अन्त्य अवस्थितैश्च उभय नित्यत्वात् अविशेषः। ब्रह्मसूत्र 2.3.32, 2.3.33, 2.3.34। यसको शङ्करा भाष्य नै हेर्नुहोस् अथवा रामानुज भाष्य पढ्नुहोस्, यहाँ यही पाउनुहुन्छ। यो शरीरमा फैलिएर रहेको छ। अनि यो कस्तो छ त? यो कठोपनिषदले भन्छ न नरणे औरेण प्रोक्त एष सुविज्ञौ बहुधा चिन्त्यमान अनन्य प्रोक्त गतिरत नास्ति अणियान हि तर्क्युम अणु प्रमाणात्, अणु स्वरूपमा छ रे यो। 1, 2, 8 कठोपनिषद अणु भनेर शास्त्रले शब्द प्रमाण दियो। अनि अगाडि भन्छ श्वेताश्वतर उपनिषदले, बाला अग्र शतभागस्य कप शतधा कल्पितस्य च भागो जीवः सविज्ञः च अनन्ताय कल्पिते। यो बाला अग्र शतभागस्य, बा कपालको एउटा टुप्पो लिनुहोस् रे, त्यसलाई 100 टुक्रा गर्नुहोस् रे, अनि त्यो 100 टुक्राको पनि एक टुक्रा लिएर त्यसलाई पुनः 100 टुक्रा गर्नुहोस् रे। त्यति सूक्ष्म, त्यो पनि कल्पितस्य छ, त्यति सूक्ष्म होला है भनेर भनिदियो उसले। तर यो कस्तो छ रे? सविज्ञ, विज्ञ छ, ज्ञानी छ। अनि यो आत्मा, यो तपाईँ अनि कस्तो छ? यह वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेवेते सर्वे गच्छन्ति। यो जान्छ रे, यो फेरि जब मृत्यु हुन्छ यो आत्मा कतै जान्छ। स यदास्मात् रुत्क्रामति सहै वैतैः सर्वे दुत्क्रामति। यो मन बुद्धि अहंकार लिएर जान्छ, कौशितकी उपनिषद। अनि त्यसपछि तस्मान लोकाय पुनर्यस्माय लोकाय कर्मणे, बृहदारण्यक उपनिषद 4:4-6, फेरि फर्केर आउँछ रे। अर्थात् जान्छ आउँछ, जान्छ आउँछ, अर्थात् गति छ, अर्थात् हामीमा गति छ, आउने जाने क्रम भइरहन्छ। यसैलाई वेदव्यासले ब्रह्मसूत्र बनाइदिए 2, 3, 20 उत्क्रान्तिर्गत्यार आगतिर्नाम स्वत्वना च उत्तर्योह, अर्को ब्रह्मसूत्र। न अणु एतत् श्रुतिरिति चेत नैत्र अधिकारात् स्व शब्दो अन्वनाभ्याम च, अर्को ब्रह्मसूत्र। अविरोधस् चन्दनवत्, अर्को ब्रह्मसूत्र। अवस्थिति वैश्यस्य अदिति चेत अभ्युपगमाधृतधीः, अर्को। गुणद्वालोकवत्, त्यसपछि अर्को ब्रह्मसूत्र। भित्रीको गन्धवत् तथा दर्शयति, अर्को ब्रह्मसूत्र। पृथक उपदेशात 2, 3, 20, 2, 3, 21, 2, 3, 22, 2, 3, 23, 2, 3, 24, 2, 3, 25, 2, 3, 26, 2, 3, 27, 2, 3, 28, यी ब्रह्मसूत्रहरू वेदव्यासले बनाइदिनु भयो। यसको चाहे शङ्करा भाष्य हेर्नुहोस्, चाहे रामानुज भाष्य हेर्नुहोस्, चाहे माधवा भाष्य हेर्नुहोस्, यहाँ पाउनुहुन्छ हाम्रो आत्माको गति हुन्छ भनेर नै यहाँ लेखिएको छ। स्वयं शङ्करा भाष्यमा पनि शङ्कराचार्यले पनि मान्नु भएको छ कि आत्मा अणु हो र यसको गति हुन्छ। तर 2, 3, 29 तद्गुण सारत्वातु तब्दपतेशः प्राज्ञवत्, यो 2, 3, 29 यो ब्रह्मसूत्रमा फेरि शङ्कराचार्यले होइन होइन जीवात्मा विभु हो है भनेर भनिदिनु भएको छ। ल खैर, यो शङ्कराचार्यको चाहिँ नि एउटा छुट्टै टपिक नै छ। उहाँ भगवान भोले बाबा शङ्करको अंश हुनुहुन्छ। उहाँको अद्वैतवाद आउनुको पछाडि भगवान श्रीकृष्णको इच्छा थियो। आदि शङ्कराचार्यलाई म हृदयदेखि नमन गर्दछु। अर्थात् हामी जीवात्मा हौँ, हामी जीवात्मा हौँ र हाम्रो यस्तो प्रकारको अवस्था छ। अब यहाँ के देखिन्छ भने त्यस परमदेव श्रीकृष्ण उहाँ नियामक हुनुहुन्छ, हामी नियममा छौँ। उहाँ श्रीकृष्ण उहाँ सर्वज्ञानी हुनुहुन्छ, हामी अल्पज्ञानी छौँ। उहाँ सर्वप्रकाशक हुनुहुन्छ, हामी प्रकाश्य छौँ। उहाँ नियामक हुनुहुन्छ, हामी नियममा छौँ। उहाँ विभु हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, हामी अणु छौँ। उहाँ मायाधीश हुनुहुन्छ, हामी मायाधीन छौँ। यसरी श्रीकृष्ण र हामीमा भेद छ, तर अभेद पनि छ है। भगवान श्रीकृष्ण पनि चेतन हुनुहुन्छ, हामी पनि चेतन छौँ। उहाँ पनि अव्ययी हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, हामी पनि अव्ययी छौँ, शाश्वत छौँ। यो हो अचिन्त्य भेद, अभेद सिद्धान्तको अर्को कोण। अब अगाडि जाउँ। हामीले बुझ्यौँ उहाँ र हाम्रो बीचको यो अवस्था। तर श्रीकृष्णसँग मेरो सम्बन्ध के छ त? म को हुँ त श्रीकृष्णको? भगवान श्रीकृष्णले भन्नुहुन्छ गीताको 15औं अध्यायको 7औं मन्त्रमा, मामै वांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। मेरो अंश हौ यी जीवहरू त सबै मेरा अंश हुन्। यसको लागि ब्रह्मसूत्र पनि बनाइदिएका छन् वेदव्यासले। अंशो नाना व्यपदेशात् मन्त्रो वर्णाच्च अपिच स्मरति प्रकाशादि बन्यरेवं परः स्मरन्ति च। 2 3 43 44 45 46 र 47 यी ब्रह्मसूत्रहरूको पनि यहाँले अध्ययन गर्नुभयो भने हामी त्यस परम देव परम तत्त्वको अंश हो भन्ने कुरा थाहा हुन्छ। ऋग्वेदले पनि अमृतस्य पुत्राः भनेर हामीलाई भनिदिएको छ, हामी उसको अंश हौँ। अनि भगवान श्री कृष्णले भन्नुहुन्छ, मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भदधाम्यहं सम्भवो सर्वभूतानां ततो भवति भारत। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति तासां ब्रह्म महत् योनिर अहं बीज प्रदः पिता। म सबैको बीज प्रदः पिता हुँ। गीता 14:3 14:4। म सबैको पिता हुँ। पिताहमस्य जगतो माता धाता पितामह वेद्यं पवित्रमोंकारं ऋक्षाम यजुरेव च। गीता 9:17। म सबैको पिता हुँ। जगतो माता धाता, मलाई आमा भन पिता भन। नारायणो माता पिता भ्राता निवासः सुहृत्। सुबालोपनिषद 6:4। नारायण माता पिता सबै हुनुहुन्छ। एष अहं प्रियात्मा सुतश्च सखः सुहृत् गुरुः। भगवान कपिलले भन्नुहुन्छ आफ्नो मातालाई देव तेस्रो अध्यायमा, मलाई पिता भन, मलाई सखा भन, मलाई गुरु भन, मलाई सुहृत भन, म सबै मै हुँ। अरूको हुनुहुन्छ भगवान श्री कृष्ण। ऋग्वेदले भन्छ, द्वा सयुजा सुपर्णा सखाया समानं वृक्षं परिशस्व जाति तयोर अन्य पिप्पलं स्वादु अक्ति अन्य अनस्नन्यो अभिचाकशीति। द्वा सयुजा, दुईटा, एउटा चरा छ भनेर मानौ, दुई चरा छ एउटा वृक्षमा, यो हाम्रो शरीररूपी वृक्षमा एउटा भगवान श्री कृष्ण हुनुहुन्छ जसले हेरिरहेको छ तपाईँलाई, र अर्को तपाईँ हुनुहुन्छ जसले कर्मफल खान चाख्दछ। यो मन्त्र ऋग्वेदमा छ। ऋग्वेद पहिलो मण्डलको 164 सूक्तको विश्व मन्त्र। यो मन्त्र तपाईँले नारायण उत्तरतापनि उपनिषदको पहिलो मन्त्र पनि पाउनुहुन्छ। यो श्वेताश्वतर उपनिषदमा पनि छ यो मन्त्र, श्वेताश्वतर उपनिषद 4:6। यो मन्त्र मुण्डको उपनिषदमा पनि छ 3:1-1। भगवान श्री कृष्ण हाम्रो त्यो सम्बन्ध छ। उता महो उपनिषदमा पनि छ, भन्छ यस्याक्षरम शरीरम रे, फेरि उहाँसँगको हाम्रो सम्बन्ध यस्याक्षरम शरीरम, अर्थात् यो शरीर, यो मेरो शरीर, यसको शरीरी को हो? आत्मा हो। भने आत्माको पनि शरीरी को हुन्छ त? उहाँ हुनुहुन्छ भगवान शरीर श्री कृष्ण। यस्याक्षरम शरीरम, आत्मा उसको शरीर हो, समस्त जीवात्माको। अनि भगवान श्री कृष्णले पनि भन्नुहुन्छ यो सबै मेरो हो। विष्णु पुराणले भन्छ विष्णु शक्ति ही परा प्रोक्ता क्षेत्रज्ञाख्यान तथा परा अविद्या कर्म संज्ञायान तृतीयार शक्तिरिष्यते। विष्णु पुराण छैटौं अंशमा छ। विष्णु शक्ति, यो सबै विष्णुको शक्ति हो। भगवान श्री कृष्णले सातौं अध्यायमा भन्नुहुन्छ नि, भूमिर आपो अनलो वायु खम मन बुद्धि एव च अहंकार इत्यम्य भन्ना प्रकृतिर अष्टधा। यो भूमि, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, यो मेरो अपराशक्ति हो। अप्रेयमिदस्तु अन्याम प्रकृति बुद्धि मे पराम जीवभूता महाबाहो ये यदम धार्यते जगत। यो बाहेक पनि मेरो अर्को शक्ति छ है, जीवभूता महाबाहो। त्यो बाहेक यो सबै जीव आत्मीय रूपमा मेरो पराशक्ति हुन्। एतद्योनिनी भूतानि सर्वाणीति अवधारै अहं कृत्स्नस्य जगतः प्रवह प्रलयस्तथा। मेरो कारणले गर्दाखेरि यो संसार चलाएको छ। मत्तः सर्वमिदं प्रोक्तमुक्ते मणिगणायुव। म सबैसँग सबैको चाहिँ नि एउटा धागो स्वरूपमा बाँधिएको छु। यी सबै जीवात्माहरूको धागो हुँ म त। नान्य किञ्चित दस्ती धनञ्जय, मभन्दा माथि त मत्तः परतरम नान्य किञ्चित दस्ती धनञ्जय, मभन्दा माथि कोही पनि छैन। गीता 7:4, 7:5, 7:6 र 7:7। अब अन्त्यमा जाउँ। मैले सुरुवात गर्दाखेरि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ कि हाम्रो इच्छा पुरा भइरहेको छैन, हामी दुखी छौँ। यसको सुखी के हो त? यसको प्रश्न हाम्रा गुरुदेव, हाम्रा भगवान श्री कृष्ण र राधाको स्वरूपमा आउनुभएको भगवान श्री चैतन्य महाप्रभु, उहाँको चैतन्य चरितामृतबाट बुझ्ने प्रयास गरौँ। चैतन्य चरितामृतको मध्यलीलाको 8औं अध्यायमा भगवान श्री चैतन्य महाप्रभु र रामानन्द रायको बीचमा वार्तालाप हुनुहुन्छ। यी रामानन्द राय स्वयं युधिष्ठिर हुनुहुन्छ। उहाँको पिता बाबानन्द राय स्वयं पाण्डु अंश हुन्। यहाँ युधिष्ठिर रूपी रामानन्द राय र भगवान स्वयं श्री कृष्ण चैतन्य महाप्रभु गौराङ्ग महाप्रभुको बीचमा वार्तालाप भएको छ। यहाँ गौराङ्ग महाप्रभुले रामानन्द रायलाई प्रश्न गर्नुहुन्छ, हे रामानन्द, बताऊ मलाई, मनुष्यको अन्तिम लक्ष्य के हो? मान्छेहरू दुखी छन्, उसको अन्तिम लक्ष्य के हो? अनि रामानन्द रायले भन्नुहुन्छ, स्वे स्वे कर्मण्य विरतः संसिद्धिं लभते नरः। अर्थात् स्वकर्ममा लागोस् न मानिस, आफ्नो स्वकर्म गरोस्। वर्णाश्रम आचारवता पुरुषेण परः पुमान विष्णुर आराध्यते पन्था नानित ततुष्कारणम। विष्णु पुराण 3:8-9। अर्थात् वर्णाश्रम धर्मको पालन गरोस्। ब्रह्मचर्य, गृहस्थ अनि वानप्रस्थ अनि सन्यास लिएर यसरी अगाडि जाओस्। अनि चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो धर्म मनुष्यले यो गर्यो भने सुखी हुन्छ, तर मलाई मन परेन, यो बाह्य भयो, अगाडि बढौँ, अगाडि बढ्नुहोस्। अनि त्यसपछि रामानन्द रायले शास्त्रबाट अर्को कुरा भन्नुहुन्छ, यत् करोषि यदश्नासि यज्जुहोषि यददासि यत् यत् तपस्यासि कौन्तेय तत्कुरुष्व मदर्पणम। गीता 9:27। यत् करोषि यदश्नासि, जे गर्छौ, जे खान्छौ, यत् जुहोषि जे होम गर्छौ, ददासि यत्, त्यो मलाई दिनु, यत् तपस्यासि कौन्तेय, अनि त्यो तपस्या गरेको नि मलाई तत्कुरुष्व मदर्पणम। यसरी समस्त श्रीकृष्णमा, समस्त फल श्रीकृष्णमा, कर्मण्येव हि अधिकारस्ते मा फलेषु कदाचन भन्छ नि, समस्त फल श्रीकृष्णमा अर्पण गर्ने यो बाटो, यसरी मान्छे सुखी हुन्छ भनेर अर्को बाटो शास्त्रबाट रामानन्द रायले भन्नुहुन्छ। भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, तर यो पनि बाह्य भयो, यो पनि मलाई मन परेन, अझ अगाडि जाऊ। अनि रामानन्द रायले भन्नुहुन्छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीता 18:66। सबै धर्म त्याग गरिदेऊ, मामेकं शरणं व्रज, भगवानले भन्नुभएको, अहं त्वां सर्वपापेभ्यो, म तिम्रो सबै पाप नष्ट गरिदिन्छु, मा शुचः, नडराऊ। यो कुरा सुनेर चैतन्य महाप्रभुले भन्नुहुन्छ, मा शुचः, नडराऊ, यो त पापीहरूको लागि भयो। म के डराएर भगवानलाई पूजा नगर्ने हो र, भगवानको उपासना नगर्ने हो र? मलाई अर्को बाटो देखाऊ। त्यसपछि रामानन्द रायले अगाडि जान्छन् अनि भन्नुहुन्छ, बुद्धया विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन विषयास्त्वाक्त्वा रागद्वेषं विमुच्य च। अर्थात् आफ्नो राग द्वेष विषयदेखि छोडेर विविक्त सेवी लघु आशी यत्वा काय मानस ध्यान योग परो नित्यम वैराग्यम समुपाश्रितः। विविक्त सेवी एकान्तवासी भएर, लघु आशी कम खाना कम भोजन, भोजनतिर लिप्तता नजनाएर अनि मन वचन कर्मले त्यस परमदेवको उपासना गर्ने। अहंकारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्ममः शान्तो ब्रह्म भूयाय कल्पते। अनि अहंकार काम क्रोध लोभ मोह त्याग गरेर जो निर्ममः ममत्व त्याग गरेको र शान्तो, त्यस्तो व्यक्तिलाई ब्रह्मभूयाय कल्प, ब्रह्मभूत अवस्थामा छ भनेर भनिन्छ। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति। अनि ब्रह्मभूतको अवस्थामा भएको मान्छेले न शोक गर्दछ न इच्छा गर्दछ। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। अनि त्यो सबै जीवात्माहरूसँग समः हुने व्यक्ति सुखी हुन्छ भनेर रामानन्द रायले भन्नुहुन्छ। भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो त ठिकै छ, तर यो पनि धेरै ज्ञानीहरूको कुरा भयो, मलाई ज्ञान पनि चाहिएन, अझ अगाडि जाऊ, अर्को शास्त्रले अर्को पहिले आएको अर्को बाटो भन। रामानन्द रायले भन्नुहुन्छ, ज्ञाने प्रयासम उदपास्य नमन्त एवं जीवन्ति सन्मुखरितां भवदीय वार्तां स्थान स्थितः श्रुतिगतां तनुवाक्मनोभिर ए प्रायशो अजितो जितो अपि असितै सत्लोकतां। भागवत 10औं स्कन्धको 14औं अध्यायको तेस्रो मन्त्र। अर्थात् ज्ञान सबै छोडेर, ज्ञान पनि त्याग गरेर, ज्ञाने प्रयासमुत्पास्य नमन्त एवं जीवन्ती सन्मुखृताम, उसलाई श्री कृष्णलाई जसले उपासना गर्दछ, स्थान स्थितः श्रुतिगताम, शास्त्र अध्ययन गर्दै आफ्नो स्थानमा स्थित रहेर, तनु वाक मनोभीर तन मन वचनले उसले त्यसो गरेमा ए प्रायसो अजितो जितो अपि, अजित श्रीकृष्णलाई जसलाई जित्नै सकिँदैन उसलाई पनि जित्न सक्षम हुन्छ भनेर भन्दछन्। भगवान श्रीकृष्णले भन्नुहुन्छ, तर ठिकै छ, मन पर्यो मलाई, तर अझ अगाडि बढ। अनि रामानन्द रायले भन्नुहुन्छ प्रेम भूख हुनुपर्दछ, प्रेम। अनि चैतन्य महाप्रभुलाई असाध्यै मनपर्छ जब प्रेम भन्ने शब्द सुन्नुहुन्छ। ओहो ठिक छ, प्रेम भूख हो, अझै अगाडि बढ, अझै अगाडि बढ। त्यसपछि रामानन्द राय अगाडि बढ्नुहुन्छ अनि दास्य रसमा पुग्नुहुन्छ अनि भन्नुहुन्छ यन्नाम श्रवण मात्रेण पुमान भवति निर्मलः तस्य तीर्थपदः कि नाम दासनाम वाशिष्यते। दुर्वासा ऋषिको यो मन्त्र 9, 15, 16 भागवतको यो मन्त्र दुर्वासा ऋषिले भन्नुभएको हो। यहाँ भन्नुहुन्छ यन्नाम श्रवण मात्रेण, उसको नाम श्रवणले मात्र उसले त्यसको आफ्नो आफ्नो आकाको आफ्नो परमदेवले कुल्चिएको पाइलाको पाइला नै उसको लागि तीर्थ हुन जान्छ। त्यस्तो दास्य भाव अति प्रिय हुन्छ भन्ने यो मन्त्र रामानन्द रायले सुनाउनुहुन्छ। दास्यवास, दास्य रसमा जानुहुन्छ। चैतन्य महाप्रभु खुसीले गदगद हुनुहुन्छ, अगाडि बढ, अगाडि बढ, अझै अगाडि बढ। अनि रामानन्द रायले भन्नुहुन्छ इत्थं सताम ब्रह्म सुख अनुभूत्या दास्यगतानाम परदेवतेन माया आश्रिताम नरदारकेण साकम बिजहु कित पुण्य पुञ्जाः। सख्य रसको यो मन्त्र दशौं स्कन्धको 12औं अध्यायको 11औं मन्त्र हो यो। इत्थं सताम ब्रह्म सुख अनुभूत्या, जो सतोगुणमा हुन्छ उसले ब्रह्म सुख भोग गर्दछन्। दास्यगतानाम परदैवतेन, जो दास्य रस हुन्छ उसो आफ्नो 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 परम देवकै जान्छ। भन्छ नि यान्ति देवता देवान पितृन् यान्ति पितृवताः भूतानि यान्ति भूतेज्य यान्ति मध्या जिनोपि माम, गीता 9:25। जसले भूतको पूजा गर्दछ भूतका जान्छ, जसले पितृको पूजा गर्दछ पितृको जान्छ भने जस्तै यहाँ दास्यगत नाम परदैवतेन माया आश्रिताम नरदारकेण, अनि जो मायामा आश्रित छ त्यसले त श्रीकृष्णलाई पनि मान्छे नै देख्दछ, मनुष्य देख्दछ। तर साकम बिजहु कृतपुण्य पुञ्जः, तर यी हेर त यी गोप र गोपीहरूलाई, यो गोपलाई हेर त यिनीहरूले के गरेका छन् त्यस्तो जो कि श्रीकृष्णलाई अङ्गालो हालिरहेका छन्। यो के हो यो? यो श्रीमद् भागवतको यो मन्त्र, यो सख्य रसको मन्त्र। अनि चैतन्य महाप्रभु खुसीले बद्नुहुन्छ, अझ अगाडि बढ रामानन्द राय, अझ अगाडि बढ। अनि रामानन्द रायले भन्नुहुन्छ नन्दः किम करोद ब्राह्मण श्रेय महोदयम यशोदा च महाभागा पपौ यस्याः स्तनं हरिः। भागवत दशौं स्कन्धको 8औं अध्यायको 16औं मन्त्र। नन्दः किम करोद ब्राह्मण, त्यो नन्दले के गरे त त्यस्तो? श्रेय महोदयम यशोदा च महाभागा, यशोदा माता त कस्तो भाग्य हुन्, पपौ यस्याः स्तनं हरिः, उसको स्तन त हरिले पान गरिरहेका छन्, के हो यस्तो? न इमं विरिञ्चो न भव न श्रीरपि अङ्ग संश्रया प्रसादम लेभिरे दो गोपी यत्तत् प्रा विमुक्तिदा। न इमं विरिञ्चो न भव, न ब्रह्माजीले न शिवजीले उनको त्यो रस प्राप्त गर्न सकेका छन्, तर गोपीहरूले भगवान श्री कृष्णको यो रस प्राप्त गरिरहेका छन्, यो के हो यो भनेर वात्सल्य रसको यहाँ कुरा गर्दछन् रामानन्द रायले। अनि त्योभन्दा अगाडि कृष्ण चैतन्य महाप्रभु खुसीले गदगद हुनुहुन्छ अनि अगाडि बढ, अगाडि बढ, अनि आउनुहुन्छ माधुर्य रसमा, श्रृङ्गार रसमा। अनि रामानन्द रायले भागवतको त्यो श्लोक भन्नुहुन्छ, नायम श्री यो अङ्ग नितान्तर तेहि प्रसादः सो योषिताम नलिन गन्ध रुचाम कुतो अन्याः रासोत्सवो अस्य भुजदण्ड गृहीत कण्ठ लब्धाश्याम योद्गात ब्रजवल्लभीनाम। नायम श्री यो अङ्ग उतन्तान्तर तेहि प्रशान्तः, अर्थात् श्री स्वयं लक्ष्मी जो भगवान श्री हरिको हृदयमा वास गर्छिन् उनले पनि यो पाएनन्। सो योषिताम स्वर्गमा वास गर्ने सुन्दरीहरूले पनि यो अवसर पाएनन्। रासो उत्सवो अस्य, यो रासमा हेर त, भुजदण्ड गृहीत कण्ठ, भुजदण्ड अङ्कमाल गर्ने अवसर, सुअवसर प्राप्त गरिरहेका छन्। यो के हो? लब्धाशिषाम, जसले समस्त विश्व ब्रह्माण्डलाई सञ्चालन गर्दछ उनलाई अङ्कमाल गर्ने, यो के हो? भगवान श्री चैतन्य महाप्रभु खुसी हुन्छन्, गदगद हुन्छन्। योभन्दा माथि रामानन्द रायले बताउनुहुन्छ, जाँदा जाँदै राधा तत्त्वसम्म पुग्नुहुन्छ। अनि भगवान श्री चैतन्य महाप्रभु त्यही आफ्नो चेतना गुमाउनुहुन्छ। यो हो प्रेमको पराकाष्ठ। हामी गौडिया वैष्णवको मूल लक्ष्य हो प्रेम। कोसँग प्रेम त? राधा कृष्ण, भगवान श्री कृष्णसँग प्रेम। भगवान नै हाम्रो लागि सबै हो। श्री कृष्णसँग प्रेम गर्नु। सबै पुंसान परो धर्मो यतो भक्तिर अधोक्षजे अहैतुक्य प्रतिहता यो यात्मा सुप्रसीदति। भागवत पहिलो स्कन्दको दोस्रो अध्यायको छैठौं मन्त्रले भन्छ, सबै पुंसान परो धर्मो, हाम्रो परो धर्म के हो रे? यतो भक्ति अधोक्षज, त्यो अधोक्षज श्री कृष्णको भक्ति गर्ने। कस्तो हुनु पर्यो? अहैतुक्य, अप्रतिहत, अहैतुक्य, कुनै हेतु नलिएको, सामर्थ्यारसी प्रेम भन्छ नि, सामर्थ्यारसी हुनु पर्यो। श्री कृष्णको खुसीमा मुग्ध हुने, म वैष्णव हुँ भन्ने भाव पनि ममा रहनु भएन। म डाक्टर हुँ, म इन्जिनियर हुँ, म पुरुष हुँ, यी त कता गए कता गए। अव्यर्थ कालत्वम इति वैष्णवोत्तः। अव्यर्थ कालत्वम, एक क्षण पनि जसले, एउटा सेकेन्ड, एक सेकेन्ड पनि काल जसले भगवान श्री हरिको स्मरणमा त्याग गर्न सक्दैन, एक क्षण पनि हरिको स्मरणमा रहन्छ, सदैव श्री कृष्णको प्रेममा लागिरहन्छ। अनि भगवानले भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। अनि त्यसले अन्तकालमा मेरै स्मरण गर्न सफल हुन्छ अनि मकै आउँदछ। माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। मलाई प्राप्त गरेपछि हे कुन्ती पुत्र पुनर्जन्म न विद्यते, फेरि पुनर्जन्म हुँदैन। त्यो मेरो काखामा आउँदैछ, त्यो मेरो सहृदयमा निवास गर्नेछ, त्यो मेरो गोलोक वृन्दावनमा निवास गर्नेछ, जहाँ यहाँको योग माया शक्तिले उसले म अनन्त ब्रह्माण्ड कोटि नायक हुँ भन्ने भाव पनि भुल्दछ र मसँगै रहनेछ, मसँगै रमाउनेछ, मसँगै सुखी रहनेछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँहरूले सुनिदिनु भयो, यसको लागि म आभार प्रकट गर्दै म यहीँ विश्राम लिन चाहन्छु। हरे कृष्ण।